यो चाहिँ इप्सा पुल, धेरै पुरानो हाम्रो काठले बनेको काठे पुल है। एकदम पुरानो, धेरै वर्ष भइसक्यो यो। कहिले भएर छ भने यो अलि नचिन्दो रहेछ, 2042 सालमा बनेको पुल रहेछ है यो इप्सवा पुल। यो चाहिँ धेरै पुरानो, एकदम पुरानो काठको पुल। यहाँ चाहिँ बाँस साँस हालेर बनाएको छ है। तल छिर्यो भने फेरि खोलामा झरिन्छ। एकदम पुरानो, धेरै पुरानो, एकदम डेन्जर। यो चाहिँ सङ्खुवासभाको मकालु गाउँपालिका वार्ड नम्बर 1 र 2 जोडिने पुल, धेरै पुरानो। यो 2 नम्बर, यता 1 इप्सवा खोला है। यता हामी काका र म। के छ काका भनिदिनु यो पुलको बारेमा? धेरै पुरानो पुल है, तपाईँभन्दा जेठो कि कान्छो?
यो लगभग 2042 सालतिर बनेर छ है।
हजुर,
42 सालमा अरे यो केआर नेपाल के सरकारले दिएको अरे भन्ने कुरा चाहिँ गरेको छ।
ल धन्यवाद तपाईँलाई। धेरै पुरानो, एकदम इप्सवा नदी यो एकदम पुरानो, धेरै डेन्जर, पुरा धेरै पुरानै हो।
यो चाहिँ सम्बद्ध बोर्डरलाई यस्तो बनाएर छ के।
ओहो, धेरै जङ्गल भइसकेको रहेछ है। पारिपट्टि पनि देखिरहेको थियौँ, यहाँ वारीपट्टि पनि रहेछ। के लेखेर रहेछ?
यो श्रीपद सरकार दुर्गम क्षेत्र विकास समिति तथा भनेर यताको चाहिँ केआर नेपाल दर 2042 सालमा निर्माण इप्सा पुल लम्बाइ 47.20 मिटर भनेर लेखिएको छ।
0.20 मिटर।
यो चाहिँ खोइ के हो बुझिएन।
बाटो पनि जङ्गल भएछ है काका, यो फुलसुल पनि।
बाटो धेरै जङ्गल छ, यो मकिसाएछ, झ्याउ लागेछ
यो चाहिँ पिलर, यो खाम है यसको लागि
पिलर। यो हिलेबाट बोकेको भन्ने कुरा गर्ने यो कुरा पाखाले हो कि होइन,
हिलेबाट बोक्नु भयो।
यो प्लस गरेर बनाएको अरे भनेर कुरा गरिदिन्छु, के गर्ने अब।
ओहो, धेरै पुरानो पुल। ल